यहाँ हेर्नु न हौ, मेरो साथी एक्सर्साइज गरेको अरे ल।
मेरो बारीको त निकालिन।
ए, कति ठुलो गुनासो हौ।
ओइ, अझै छ कि छैन तिम्रो?
कुन चाहिँ ओ।
भात त म पकाइहाल्छु नि। यो चाम्रे पो पकाउनु आउँदैन त।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छिट्टो मिठो मिठो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अनि आज चाहिँ बिहान अलिक ढिलो उठाइ भयो, मतलब कि अब धेरै दिन अब काम त्यही भएर हो कि बा के हो, आज झन् ढिलो उठेर मेरो साथीले कल गर्यो। फेरि आजकै दिन चाहिँ मैले फोन पनि साइलेन्टमा राखेर सुत्नु। हे हे हे, यहाँ कल गरेर म्यासेजहरू त्यही आइरहेछ। अब चाहिँ ढिलो नगरी म जान्छु है। सो अगाडिको हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो ब्लग चाहिँ के को हो भनेर। तैपनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ प्लिज भनिदिनु होला है। अनि अब चाहिँ म ढिलो नगरी आज चाहिँ चिटिक्क मेरो देखिहाल्नुभयो अगाडिको हाइलाइट। आज म एकछिन पनि नभुलिकन अगाडि बढ्छु ल। अहिले चाहिँ म भेटौँ, let's see. होइन, मेरो साथीहरू ऊ यहाँ पर अघि आइसकेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ भर्खर। अनि आज चाहिँ मैले घरैबाट ड्रेस लाएर हिँडिसकेको, किनभने उता गएर बस्ने ड्रेस लाउने समय नै छैन। चिटिकी के हो आज? मालतीले डाइलग दिइरहेको थियो त मलाई। के सुन न, म चाहिँ के एक्लै गर्नु? मैले नि आज म ढिलो भयो गर्दै गर्न भनेर म्यासेज गरेको कि के म चाहिँ एक्लै गर्नु भन्दैछ। यहाँ मेरो साथीहरूको हेर्नु, यहाँ हेर्नु न हौ, मेरो साथी एक्सर्साइज गरेको अरे ल। चिटिकी खुन्देलाई के भयो आज? बडो एक्सर्साइज गर्दैछ त। देख्नुभयो मेरो साथीको चालमाल छैन हौ। के यत्रो बाँस जस्तै, यत्रो फिस्टी जस्तो छ एक्सर्साइज गरेर गर्ने अरे। खै हामीलाई वास्ता छैन त अरे। अनि ठिक छ, ओके। त्यो त तलको त हुँदैन चिटिकी, यहाँदेखि माथि गर्नुपर्छ। त्यो त अनि पछौटे हो नि त नि, हुँदैन क्या। आउनु न, फरुवाको व्यवस्था भइहाल्छ नि मेरो काइँली दिदी। आज चाहिँ मेरो काइँली दिदीलाई पनि यसो मैले गराउनु, एक्सर्साइज गराउनु ल्याएको। अनि किनभने घरमा छ नि त दुईजना, निस्मा र नुमा, त्यही भएर के घरमा काम गर्ने छ। अनि हामी चाहिँ यसो आइदिएको नि छिटो छिटो। यहाँ मेरो दिदीले
नहुने रहेछ हौ बिना इक्जाम्पल। तपाईँको सेप नभएर त्यति। यहाँ त बाँसघारीको पनि सेप, त्यसकोमा नि त हेर्नु त कति धेरै सेपहरू।
यहाँ त
त्यो उयो के अरे उयो भएर सेप चाहिँ कुनै रुख खोचे भएको त्यो बाँसहरूले गरेर।
यहाँ तल पनि हो, तर यता चाहिँ गोड्ने बेला भएको रहेन रहेछ। अनि अब यो माथिको देखेको ऊ माथिसम्म नै हाम्रो चाहिँ।
दुबो भएको गरौँ गरिहालौँ है भनेर त भिन्डिया के गर्छ अरे काम गर्छ।
मान्नै हुन्न। आखिरीमा आज हामीले जसरी हामी सक्नु नै हो नि।
बिहानको मेलो चल्छ नि त, त्यही भएर त्यही दुबो भएको
लिएर आएन। मेरो मेलामा त हो त, तँ ठगेर आएन अनि अरूको त भिडियो निकालिस्, मेरो बारीको त निकालिन।
ए कति ठुलो गुनासो हौ।
ओइ, अझै छ कि छैन तिम्रोमा मकै गोड्नु पर्ने? लु भन त।
ल ल पेलो पेलो मेलो।
हँ, छ कि छैन? को आएको थियो तिम्रोमा मकै गोड्नु?
ल ल ल ल ल एक्सन देखा न
हँ?
ए मैले बिनालाई भन्दाखेरि तपाईँलाई चाहिँ के भयो भन्नु त?
अलिक पुरा।
बुइनीलाई भनेको हो नि त दिदी, भन्नु न, बुइनीलाई भनेको होइन त अनि।
भन्छु त अनि। हँ? मेरो बहिनीलाई किन त्यसो भनेको?
भन्छु त।
मकै चाहिँ छाट्नु न हौ पेगा दाइ।
म आएर चाहिँ बहिनी बिनाको जस्तो मेलो गरेको गरिरहेको
मैले छाटेँ भने त फेरि रहँदैन नि।
मेलोको गराइको कुरा छैन यहाँ, भिडियोको कुरा छ।
फेरि छ कि छैन अझै तिम्रो
के भयो?
अनि त्यति बेला मेरोमा पाहुना आएको थियो कि थिएन गुन्डे नि?
आमा
कस्तो कुरा गरेको फेरि यसले?
बुहारीलाई के भइगयो यो?
के हो, आफ्नै साथीले बुझ्नु खोज्दैन त मलाई। अरे
ल ल ल,
तेरो अब तेरो एक मेलो छ नि, त्यति बेला भिडियो गर्छु नि त, तिनचोटिको मेलोको गर्छु नि त।
दुईचोटिको पालामा त मकै गोड्दा गोड्यो गोड्यो, दुईचोटि त कहिले सक्छ थाहा नै हुँदैन।
के भन्छ
के बोले के बोले?
यो दुईचोटि त कहिले सक्छ, एक मेलो छ है के।
ल मेरो यता मेरो साथी प्लस भाउजूको चाहिँ, ए भाउजू प्लस साथीको चाहिँ ठुलो गुनासो छ कि मैले उसकोमा भ्लग गरिनँ भनेर। म गर्छु ल। अब यो आउने नेक्स्ट भ्लग नभए तापनि एक दिन न एक दिनको चाहिँ भ्लग आउँछ अभियसली उहाँको बारीको।
हुन्छ छिटो।
सो are you ready हेर्नलाई?
त्यति बेला त भ्लग गर्नु दिँदिनँ न फेरि।
कि क्या हो? ल गाइस, अब भरे भेटौँ।
मलाई हुँदैन हौ।
लामो न लामो हुन्छ, अप्ठ्यारो हुँदैन अनि यसले त हुन्छ नि, किन सुहाउँदैन?
यो लु खनी हेर त सुहाउँछ कि सुहाउँदैन खनेर देखाउ त।
सुहाउनु पऱ्यो र होइन, खन्नु पो पऱ्यो त।
यी भइहाल्छ त, किन हुँदैन?
ओइ लु दिदी बहिनीको फरुवा सो प्लिज यता कुबिङ ड्यान ला हेर ला हेर।
फरुवा जस्तै कोपे पनि ठोक्ने काम चाहिँ गर्दिनँ नि त
जत्रो मान्छे त्यत्रै फरुवा।
लु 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 यता कुन चाहिँ?
अनि हामी। त
ओ ओ
यही कोदालोले मेलो सकिसक्यो,
मैले ललितालाई बिना, मैले
ओइ अब कति वर्ष थाम्छ अरे यो कोदालोले?
अझै जुग जुग थाम्छ।
ललितालाई कस्तो नमिठो डाइलग ठोकिदिइरहेको थिएँ क्या। हामी त दुईजना आउँछौँ खन्दै गरेन, दुईजना आउँछौँ खन्दै गर्छौँ गर भनेर हुन्छ, भरे 11 बजी निक्लेर गइहाल्ने होला नि त भनेर छेड्दै।
मकै छिटो थपेन।
आज त ओखो सबैलाई डाइलग हान्नु भ्याइसेछ है तैँले। ओइ तँलाई निन्द्रा लाग्दैन मालती?
आजकै मात्रै कुरा चाहिँ नगरे, मेलोको दिन जहिले पनि तिमीहरूलाई प्याप्या र पुपु गर्नुपर्छ नि मैले नै फेरि।
Thank you मेरो भाउजू। साँच्ची आज त मैले वाइफाई मारेको, उयो चाहिँ के भन्छ, फोन चाहिँ साइलेन्टमा राखेको छु।
बिना हो तेरोमा फोन पनि लागेन।
अन्त
किन वाइफाई मारेको?
फोन किन लागेन?
मेरो फोनको हौ, मैले पुरै वाइफाई मारेको होइन हौ।
फोनमा गरेको
एटलिस्ट वाइफाई म नभए पनि नम्बरमा कल गर्दा त हुन्थ्यो नि त, आउँथ्यो नि त। छैन, त्यो पनि छैन। वाइफाई मारेको भरे साइलेन्टमा राखिदिएछु अनि भयो त।
मैले तेरो मोबाइलमा ठ्याक्कै हेरेँ कि मैले टक्कै 4 बजेर कति मिनटमा,
खुसी
4 बजेर त्यस्तै 40-45 मिनटमा नि कल गरेको लाग्यो।
Thank you. अन्त मैले भने त मैले बेलुकै के भन्छ साइलेन्टमा राखेर सुतेको, भरे त साइलेन्ट होइन रहेछ, वाइफाई चाहिँ मरेछ नि त। के भएछ?
जाँदै के हो यतिखेर मकै देख्छ, मकै आई बाटो ए बारी पो देख्छ त, मकै खन्दा देख्छ भन्दै डाइलग पुरा हान्दै थियो मलाई।
ल अहिले एकछिनमा भेटौँ ल।
अनि तपाईँले पानी खाइसक्दा ओर्दा आइनँ त म।
केटीलाई फोन गरेर गरेको कि उठायो, उठाउनु चाहिँ न बाबाले उठाएको रहेछ।
अँ
ल केटीकी उठेर चार चार तुरतुर गरेँ, आमा आएको म त त्यो बिनाहरूलाई पनि फोन गर, मेरोबाट त लागेन भने फोन उठाएर बोल्दैन, सुनिरहेको छ। भरे आएर हेरेको त पपलो गरेर च्यास्स गरेर मैले फोन उठाएको थिएँ त अनि मेरो उयोलाई एकैसम्म दिएर उठाएको।
घरको मालिकलाई पनि उठाउनु भ्याइस आज। ल आज त यसले ठुलो काम गरेछ। ल है अब अहिले एकछिनमा भेटौँ ल। यस्तै छ हाम्रो हल्ला खल्ला यस्तै हो है। एकछिनमा भेटौँ। घरको मालिक नि
ओइ बिना,
यता चाहिँ दाजु हुनुहुन्छ घरको।
आज अब बिना यता देखान हौ।
किन हो दाजु?
आज तपाईँ बस्नु, खाना बनाउनु यो पनि बल्ल आउँछ, यो पनि बल्ल आउँछ।
भाउजू नभए पनि आज दाजैले खाना बनाउँदै हुनुहुन्छ। सबैले खाने नि, अब बाध्यतै हो नि त, जे भने पनि बाध्यतै हो, सबैले खाने।
खाने
लेगे सब्जी पकाउने, पेका दाइ भात पकाउने।
होइन लेगे घरमा थियो भने त मेलोमा पठाउँदा हुने त हो।
अरे नियम तोड्नु हुँदैन।
हुन्छ त दाजु। के हो गाइज, लास्ट लास्ट मेलो भएर होला पुरा अल्छी लाग्छ त।
मकै फेरि सानो बाक्लो राखेको
तिम्रो नङ देखाउ त, यहाँ हेर्नु सक्नुहुन्छ।
असली नङ हेर न हौ, फेरि यताको मस्ती छ।
के खानु यस्तो यस्तो अनि
यहाँ डान्स सिकेको अरे क्या, डान्स सिकेको अरे। कुन अरे गानाको नाम?
ए यस्तो गरेर यो नहलाए पनि भयो के?
माया माया भन्ने।
ए हातै गर्दा भइगयो नि।
यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्नु नि।
आमा आमा,
अहिले पो सुहाउँछ।
यो गर्दा
दिदी मकै पनि छाट्नु न, हुन्छ त चारो त।
यहाँ हेर्नै आफ्नै पारामा।
के को मार्छ हौ?
हामीले चाहिँ यति गोडेर सक्यौँ। अनि ठिक्क खाजा पनि ल्याइरहेछ यहाँ पर। अनि यता भदैनीले चाहिँ पानी ल्याउँदैछ।
ऊभन्दा ठुलो बोतलमा
ल हौ भगवान्, आज चिटिकीले फर्स्ट टाइम यतिजनाको खाना बनाएको, मलाई त डर लागिरहेछ कि भरे त्यहाँ पेट दुखोस् तिमीलाई फेरि।
कुनै कुनै काँचो काँचो छ,
कुनै कुनै काँचो काँचो छ अरे,
कुनै चाहिँ फेलत्तै छ। ऊ घरमा अलिक निलाई अलिक पड्का त।
कुनै फेरि।
साँच्ची अनि फर्स्ट टाइम पकाएको
तर अचार चाहिँ मिठो जस्तो देख्दैछु है।
कतिजना हौ तेरो थालले पुग्छ?
ए दुईजना खाऊँ न।
ल अचार हालिदे।
ल भिडियो गर।
अब कान्छीलाई माया गरेर
यस,
दिएको है, यो अचार लगाइदियो ल। ओ आऊ छिटो।
आउनु।
कतिजना हो?
खुसीलाई दिउँ न।
यसलाई थाला चाहिँ
खुसी खुसीलाई त घर आउनु नि साह्रो नि यसपालि त।
जे होस् मेरो साथीले पनि चाम्रे बनाएर दिने भइसक्यो।
अचार अलिकति लाग्यो।
यहाँ एनीबडी गाइज, अब चाम्रे पार्टी ह्याभिङ के के भन्छ, इटिङ।
ह्याभिङ अरे ह्याप्पिङ भन्दा थियो नि त।
कस्तो बिग्रेको इङ्ग्लिसहरू।
के भन्दैछ आमाले, तेरो आमाले? घर नजिक मेलो हुनु यही साह्रो हो, घरको मान्छेले बोलाउँछ होइन मन त।
त्यो जान्छ।
के जान त भात त म पकाइहाल्छु नि, यो चाम्रे पो पकाउनु आउँदैन त।
चाम्रे र भात पनि एउटै त हो।
त कहिले नपकाएर हौ?
चाम्रे मात्रै बेसार त पिटिकै हाल्नु ला,
यसले भन्दा त तर राम्रै पकाएको थियो चाम्रे।
आज त आउँछ त मलाई के भनेको।
यसले अस्ति एकचोटि त कस्तो खानु नसक्ने बनाएको थियो नि हौ, फर्स्टचोटि कि कतिचोटि हो कि।
अनि जिन्दगीमा कहिले नगरेको चिज आउँछ त अनि।
बिस्तारै सिकिन्छ सबै, जानेर
अहिले झन् अस्ति कति मिठो बनाएको।
सिकेर कोही पनि आएको हुँदैन,
यो चाम्रे मजाले भर्सिनु पाएन क्या, त्यस्तै खाजा खाइहाल्यो।
बिस्तारै।
तर मैले त पाकेको दिएको थिएँ जे भए नि, यता आदि कल्चर त दिएको थिइनँ है।
हाम्रोमा अस्ति हाम्रोमा चाहिँ ढिलो ढिलो खाएर होला कि मजाले
ठिकै रहेछ, आधी कल्चे भए पनि अचारले गरेर।
जे होस्
भर्सेको थियो क्या, भर्सिनु पाउनुपर्छ क्या।
बिस्तारै सिकिन्छ, जानिन्छ।
सिक्दै जानुहुन्छ। पछि पहिला गएर चाहिँ त्यस्तै छ, ठुलो परिवारमा पऱ्यो भने के गर्छ होला, हडबडी जान्छ होला नि गरेर।
मेरो दिदीको डाइलग सुन्नुभयो?
हो त अनि ठुलो परिवारमा गएर त अनि मान्छे त अनि त्यो सानो फ्यामिलीमा बसेर।
त्यो 7-8 जना, 6-7 जना, 5-6 जना,
चिटिकी हुँदै सिकिरह नि तिमीहरू।
अहिले बानी भएर होला, म त हडबडिँदिनँ।
त्यो ठुलो परिवार होइन नि।
हेर्नु सक्नुहुन्छ हामीले चाहिँ उयो तलदेखि सट्ट ल्याएर आएर चाहिँ अब यति छ है, यति मात्रै छ। होइन आज चाहिँ के भएर यति साह्रो परिरहेछ हो, खोइ अन्धी मन्दी मेलो भएर हो कि क्या हो अरे क्या।
यहाँको यतिको चाहिँ हाम्रो झन् साह्रो छ होला जस्तो मलाई फिल लागिरहेको छ।
त्यही त पानी परेर पऱ्यो के हो, चाम्रो भएर। डिउ खानुपर्छ, डिउ खाएर फिउ चाहिँ नहौँ है गाइज। उफ गरम हावा चाहिँ अलिअलि लागिरहेछ है आज, जे होस्। फाइनली गाइज सक्यो होइन,
कुन चाहिँ उनीहरूको धरतीको साथीहरूसँग बस्छ।
हैरान छ। अब चाहिँ हामी अब अन्तिम, अब मालतीको छ, अनि एक लट फेरि यहाँ चिटिकीकै छ होला होइन दाइ? यहाँ मेरो दाइको चाहिँ फेरि कसैलाई के को धन्दा।
हेलो।
अब चाहिँ म एकैचोटि घर गएर ओपन गर्छु। ए चिटिकीको आज कुक कस्तो भयो त्यो पनि देखाइदिउँ न।
चप्पल यतै छ है। त्यत्रो भए कहिले अघि ल्याउनु भएको
जान अनि क्यामेरा नहेर।
लाइफमा पहिलोचोटि होला खेतालालाई माम बनाएको हो।
भनेर।
एकछिन
रस चाहिँ छैन।
अघि अनि यहाँ हिरोनीहरूले त्यसरी नै बना भनेर अर्डर गरेपछि अनि
म त सुँगुरको मासु तताएर पो खाएको।
ल अब चाहिँ यस्तै छ होइन। अहिले चाहिँ म ओपन गर्छु है गाइज। मेरो चाहिँ मामा आयो रेडी होइन। अहिले चाम्रे माम खाएको त्यही भएर खासै खुवाउनु लागेन क्या, भरे क्या यति एक थाल बोकेर।
इक्जामै भएन भने को कति रहेछ भनेर कसरी थाहा पाउने?
यहाँ पूर्णिमाको पनि आइसक्यो।
चम्चीले खाने? चम्ची दिएन, अब हातले त नखाऊँ होला। गतिविधि अलिक खराब भयो।
ला यो त भेलु बाजे जस्तो गरेर त फेरि।
हात चाहिँ फेरि यस्तो औडा। भरे भेटौँ है गाइस।
मेरो त जुइलालको मात्रै हो नि त।
लु बस है, म चाहिँ आज अलिक छिटै गएँ घर।
ल ल भरे भेटौँ।
ओके, मेरो चप्ली त परेछ होला। म चाहिँ अब घर फर्केँ ल। म चाहिँ आएर पनि फ्रेस भएर पनि रेडी, मेरो दिदी पनि फ्रेस भएर खाना खाएर आउनुभयो। मैले चाहिँ खाना खाइकन आएको थिएँ। सो आजको मेरो ब्लग चाहिँ यस्तै नै भयो भनौँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यसरी नै मेरो चाहिँ दिनचर्याहरू बितिरहेछ भनौँ न, गाउँले जीवन। सो त्यही भएर अब यो मेरो छोटो मिठो ब्लग यहीँ स्टप गर्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई बाई एभ्री वान।